म पिङ्की गुरुङ, कोची नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा 2075 सालको महान चाड तिज पर्वको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते तपाईँहरू सबैलाई। म तेस्रोलिङ्गी महिला लभली गुरुङकोबाट 2075 साल हिन्दूको महान पर्व तिजको सबैलाई महिला तथा तेस्रोलिङ्गी महिलालाई म लभली गुरुङकोबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
नमस्ते, मेरो नाम झिनी गुरुङ, घर पोखरा हो। म लाजिमपाटमा बस्छु र अहिले यसपालि 2075 सालको हरितालिका तिजमा हाम्रो सम्पूर्ण तेस्रोलिङ्गी र समलिङ्गीहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार, म नेपालकै पहिलो समलिङ्गी तोरण पुन पोखरादेखि र आज विशेष गरी तिजको दिनमा सम्पूर्ण LGBTI, lesbian, gay, bisexual, transgender, इन्टरसेक्सुअलको हामी सम्पूर्ण अल्पसङ्ख्यक समुदायको आज विशेष तिज प्रोग्राम छ यस लाजिम्पाट स्थित। यहाँ सम्पूर्णहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
वर्ष दिनमा आएको यस महान चाड तिज, जो स्पेसल्ली महिलाहरूको लागि हो, जसको लागि हाम्रो समुदाय नीलहिरा समाजका सम्पूर्ण साथीभाइहरूको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु म।
नमस्ते, म कुमार वैद्य र यो तिजको उपलक्ष्यमा म मेरा सम्पूर्ण आफ्नो एलजिबिटी साथीहरूलाई शुभकामना दिन चाहन्छु। अर्को वर्ष पनि हामीले यस्तै गरिकन रमाइलोसँग मनाउन पाऊँ र तपाईँहरूको पनि सुस्वास्थ्य, दीर्घायु र यो के टिभी नेपाल के टिभी भन्नुहोस् त, कोचिन नेपालको लागि धेरै धेरै धन्यवाद। हाम्रो लागि यहाँसम्म आएर तपाईँहरूले यति इन्टरभ्यू लिइदिनु भयो, हाम्रो बारे सकारात्मक कुराहरू राखिदिनु भएकोमा यो भन्दै म आजको लागि सबैलाई शुभकामना, साथसाथै कोचिन नेपाललाई पनि शुभकामना दिँदै यहाँ धन्यवाद।
नमस्ते, म अनिसा सुवेदी। 2075 सालको सम्पूर्ण मेरो साथीहरू तेस्रोलिङ्गी र बुल डायमन्ड सोसाइटीको तर्फबाट हार्दिक तिजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज चाहिँ यस विशेष कार्यक्रममा चाहिँ ब्लु डायमन्ड सोसाइटीमा चाहिँ समलिङ्गी तेस्रो लिङ्गीहरूले चाहिँ एकदमै धुमधामसँग चाहिँ तिजको कार्यक्रम मनाइराख्नु भएको छ, दर खाइराख्नु भएको छ। आज महिलाहरूले जसरी तिजको व्रत बस्छन्, महिला दिदीबहिनीहरूले जसरी नाचगान गरेर आफ्नो बुढाको नाममा व्रत बस्छौँ, हामी चाहिँ आफ्नो श्रीमानको नाममा व्रत बस्दैनौँ, हाम्रो श्रीमान चाहिँ छैन। हामी साथीभाइसँग रमाइलो गर्छौँ र दर खान्छौँ र महिला दिदीबहिनीहरूले जस्तै रमाइलो गर्छौँ। अनि यो तिज भनेको चाहिँ हामी नेपालीको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण चाड हो। यो चाहिँ एकदम आज 14 अञ्चल 75 जिल्लामा एकदम दिदीबहिनीहरूले धुमधामसँग रमाइलो गरिरहनु भएको छ। र व्रत बस्ने भन्ने साथ खाली पेटमा नबस्नु, आफ्नो स्वास्थ्यको केयर गर्नु, टन्न खानु, रमाइलो गर्नु, धुमधामसँग तिज व्रत बस्नु, आफू स्वस्थ हुनु। यो तिज भनेको चिज रमाइलोसँग मनाउनु। हामी समलिङ्गी तेस्रो लिङ्गीहरूले पनि अरू महिलाले जस्तै रमाइलोसँग मनाउँछौँ। हामीहरू पनि रहर हो, हाम्रो पनि इच्छा हो, हाम्रो पनि चाहना हो। हामी चाहनालाई मार्दैनौँ। अरू महिला दिदीबहिनी जस्तै गरेर अरू महिला दिदीबहिनीहरू पनि आउनु भएको छ अहिले व्रत नै, त्यस कारणले खुसी लागिरहेको छ। दुई दिनको जिन्दगी हो, रमाइलो गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। हामीलाई दसैँ चाड, दसैँ तिहार चाडबाड भने हाम्रो के अरे संस्कृति हो। हामीलाई सबै चाड नै रमाइलो लाग्छ। र आज मलाई तिजको कार्यक्रममा नाच्दा गाउँदा साथीभाइ भेट्दा एकदम खुसी लाग्छ। स्वस्थ रहनु, व्यस्त रहनु, यही भन्दै म कोची नेपाल.कमलाई धन्यवाद दिन चाहन्छु।